नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ। म रश्मिता उदास। आज संविधान जारी भएपछि दोस्रो पटक स्थानीय तह निर्वाचन अन्तर्गत मतदान सम्पन्न भएको छ। 74 सालमा निर्वाचित जनप्रतिनिधिको 5 वर्ष कार्यकाल जेठ 5 मा सकिँदैछ। नयाँ जनप्रतिनिधिको कार्यकाल जेठ 6 देखि सुरु हुनेछ। बहुदलीय व्यवस्था पुनर्बहालपछि पहिलो पटक एकै चरणमा स्थानीय तह निर्वाचन हुँदैछ। केही केन्द्रमा बाहेक देशका 753वटै स्थानीय तहमा आज मतदान सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आजको स्थानीय तहको मतदानमा 72% सम्म मतदान हुने आयोगले बताएको छ। धेरै स्थानीय तहमा आज साँझदेखि नै मतगणना सुरु हुने समेत आयोगले जनाएको छ। मतगणनाका क्रममा विवाद र हस्तक्षेप नहोस् भन्नका लागि आयोगले गणना स्थलमा सीसी क्यामेरा र क्यामेरा नभएका स्थानमा अनिवार्य भिडियो खिच्ने व्यवस्था मिलाएको छ। यस्तै गणना स्थलहरूमा तार जाली सहितको सुरक्षा प्रबन्ध मिलाइएको आयोगले जनाएको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा 65 देखि 72% सम्म मतदान हुने आकलन गरेको बताएका छन्। प्रमुख आयुक्त थपलियाले देशभरका 32वटा मतदान केन्द्रमा भने विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू बीचको द्वन्द्वका कारण मतदान स्थगित भएको तर रद्द नभएको बताएका छन्। प्रमुख आयुक्त थपलियाले स्रोत साधन र प्रविधिलाई खिल्ली उडाउने र वितण्डा गर्ने पक्षमा आयोग नरहेको स्पष्ट पार्दै विभिन्न गतिविधि गरेर निर्वाचनलाई रोक्ने प्रयास गरेमा त्यो मान्य नहुने बताएका छन्। प्रमुख आयुक्त थपलियाले अहिले सप्तरी, बझाङ, बाजुरा, बारा र रौतहटका केही मतदान स्थलमा उम्मेद्वारकै प्रतिनिधिले मतपेटिकामाथि आक्रमण गर्ने कार्य भइरहेको प्रति चिन्ता व्यक्त गरेका छन्। उनले जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गोप्य हुनुपर्ने मतदानलाई प्रचार प्रसारका लागि सार्वजनिक गरेको भन्दै स्पष्टीकरण सोधिसकेको र यदि सत्य प्रमाणित भएमा कानून अनुसार कारवाही हुने बताएका छन्। प्रमुख आयुक्त थपलियाले मतदान सकिएका स्थानमा आज 8 बजेबाट मतगणना कार्य प्रारम्भ हुने र सम्पूर्ण मतगणनाको नतिजा 5 दिनभित्र सक्ने कार्ययोजना बनाएको बताएका छन्। बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान गर्न सकिने निर्वाचन आयोगले तोके पनि लाइन नसकिएका स्थानमा अबेलासम्म मतदान भएको छ। आज मतदानका लागि कुल 1,77,33,723 जना मतदाता सूचीमा रहेका थिए। निर्वाचनमा पुरुष मतदाता 89,92,010 जना र महिला मतदाता 87,41,530 जना रहेका छन्। 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी 753 स्थानीय तहमा निर्वाचन भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार 35,221 जना निर्वाचित हुनेछन्। निर्वाचनमा 1,09,088 जना कर्मचारी तथा 65,865 स्वयंसेवक र 5,000 पर्यवेक्षक खटिएका छन्। आम निर्वाचन पर्यवेक्षण समिति जियोकले निर्वाचनको प्रथम चरणमा मतदाताहरूको उपस्थिति उल्लेख्य र उत्साहजनक रहेको बताएको छ। जियोकले मतदानमा सहभागी हुनेमा ज्येष्ठ नागरिकहरू, महिलाहरू र अपाङ्गहरू पनि उल्लेख्य रहेको पाइएको बताएको छ। अपाङ्गहरूका लागि अपाङ्ग मैत्री मतदान स्थल नभएकोले त्यसलाई आगामी दिनमा सुधार गर्नुपर्ने सुझाव जियोकले दिएको छ। आज मतदानकै क्रममा नेपालगञ्जको आदर्श मावि राजा मतदान केन्द्रमा अपाङ्गता भएका व्यक्तिहरूले घिस्रिएर गएर मतदान गरेको खबर बाहिरिएको छ। देशभरका विभिन्न जिल्लामा 67 ठाउँमा झडप हुँदा 34 ठाउँमा आज केही समय मतदान अवरुद्ध भएको छ। झडपका कारण मतदान अवरुद्ध भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विष्णु कुमार केसीले बताएका छन्। उनले देशभरमा विभिन्न ठाउँमा झडप भए पनि शान्ति सुरक्षालाई प्रभाव पार्ने किसिमका झडप नभएको बताएका छन्। उनले 12 ठाउँमा गोली चलाएर झडप नियन्त्रण गर्नु परेको बताएका छन्। देशभरका विभिन्न मतदान केन्द्रमा मतपेटिका तोडफोड भएका छन्। त्यस्तै राजनीतिक दलका कार्यकर्ताहरू घाइते भएका छन्। निर्वाचन पुनः सुरु भए लगतै दोलखा, रामेछाप, रुकुम पश्चिम, धनुषा, पर्सा, डोल्पा, गोर्खा, काभ्रे लगायतका जिल्लाहरूमा धेरै झडप भएका छन्। प्रहरीले घटना नियन्त्रणमा लिनका लागि देशभरमा 100 राउन्ड भन्दा धेरै हवाई फायर गरेको छ। धनकुटाको शहीद भूमि गाउँपालिकामा मतदानमा विवाद भएको छ। मतदानकै समयमा तनहुको ब्यास नगरपालिकाको मेयरका उम्मेद्वार दीपक राज जोशीमाथि कुटपिट भएको छ। ब्यास नगरपालिका 8मा मतदान केन्द्र निरीक्षण गर्न पुगेका जोशीलाई नेपाली कांग्रेसकै कार्यकर्ताले कुटपिट गरेको आरोप नेपाली कांग्रेस तनहुले जनाएको छ। उनको टाउकोमा चोट लागेको छ। ब्यास नगरपालिकामा कांग्रेसका पूर्व नेता गोविन्दराज जोशीका छोरा दीपक नेकपा एमालेको समर्थनमा मेयरको उम्मेद्वार बनेका छन्।
सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 2 स्थित एक मतदान केन्द्रमा स्थगित भएको निर्वाचन आगामी जेठ 1 गते हुने तय भएको छ। डाक्नेश्वरी नगरपालिकाको वडा नम्बर 2 स्थित हरिरबा जनता मावि मतदान स्थलमा केही व्यक्तिको समूहले मतपेटिकाहरू तोडफोड गर्दै मतदान अधिकृतलाई कुटपिट गरेपछि निर्वाचन स्थगित भएको थियो। निर्वाचनलाई स्थगित गर्दै जेठ 1 गते गर्ने निर्णय भएको निर्वाचन अधिकृत शम्भुनाथ मगरले बताएका छन्। कुटपिटबाट मतदान अधिकृत विपिन यादव घाइते भएका छन्। उनलाई उपचारका लागि सदरमुकाम राजविराज पठाइएको छ। 2000 भन्दा बढी मत खसिसकेको अवस्थामा केही व्यक्तिले 81 तोडफोड र कर्मचारीमाथि कुटपिट सुरु गरेका थिए। ती व्यक्तिहरूले मतदान स्थलका कागजातहरू समेत च्यातेका छन्। एक अशक्त मतदाताले मतदानका लागि आग्रह गर्दा मतदान अधिकृतले एउटाको साटो अर्को चिन्हमा मतदान गरेको भन्ने आरोपबाट विवाद सुरु भएको थियो। स्थानीय चुनावका क्रममा रुकुम पश्चिमको बाफीकोट गाउँपालिकामा एकजनाको मृत्यु भएको छ। बाफीकोट गाउँपालिका अध्यक्षका कांग्रेस उम्मेद्वार जनक कुमार बाठा मगर चढेको गाडीले ठक्कर दिँदा 7 नम्बर वडाका 70 वर्षीय प्रवीण खत्रीको मृत्यु भएको प्रदेश प्रहरी कार्यालय कर्णालीले जनाएको छ। मतदान केन्द्र स्थलगत निरीक्षणका लागि जाँदै गरेका बाठा चढेको गाडीले मतदानका लागि जाँदै गरेका खत्रीको मृत्यु भएको हो। सवारी चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै बैतडीमा मतदान गर्न गएका एक वृद्धको पनि मृत्यु भएको छ। मृत्यु हुनेमा दोगडा केदार गाउँपालिका 3 कफलडाका 84 वर्षीय हरिसिंह भाट रहेका प्रहरी निरीक्षक दीपक विष्टले बताएका छन्। आज बिहान 8 बजे सनातन धर्ममावि खोच लेकमा मतदान गरेपछि फर्कने क्रममा मतदान स्थल बाहिर उनी बेहोस भएका थिए। उनलाई उपचारका लागि लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। 5 वर्षपछि आएको राजनीतिक दलहरुको महान उत्सवमा निर्वाचनबाट स्थानीय तहका लागि जनताले आफ्ना नयाँ जनादेश सहित नयाँ जनप्रतिनिधि चुन्न मत जाहेर गरिसकेका छन्। नयाँ जनमत लिएर 5 वर्षसम्म जनताको सुख दुःखमा साथ र सहयोग गर्दै समस्या समाधानको सेतु बन्नका लागि चुनावी मैदानमा उत्रिएका उम्मेद्वारहरूको भाग्य र भविष्यको फैसला जनताले गरिसकेका छन्। अहिले ब्यालेट बक्समा बन्द रहेको उम्मेद्वारहरूको भविष्यको फैसला गर्ने जनताको अभिमत भने अब केही दिनभित्र सार्वजनिक हुनेछ। मतगणनापछि मात्रै परिणाम सार्वजनिक हुने भए पनि मतदानबाट मुलुकभर 35,221 जनप्रतिनिधि निर्वाचित गर्न मतदाताले आफ्नो जनप्रतिनिधि चयन गरिसकेका छन्, जसमध्ये 390 जना निर्विरोध निर्वाचित भइसकेका छन्। ती बाहेक 1,09,790 जना पराजित हुन पुग्नेछन्। मतदाताले मतदान गरिसकेकाले निर्वाचित जनप्रतिनिधिको भविष्य अबको केही समय बाकसमा कैद हुन पुगेको छ। जनताको त्यही ब्यालेट बक्समा अहिले बन्द भएको मतले नै आगामी 5 वर्ष जनताको माझमा रहने जनप्रतिनिधिहरू तय गर्नेछ। अब निर्वाचन घोषणा भएदेखि नै जनताको अघि पछि लाग्दै आएका राजनीतिक नेताहरू क्रमशः टाढिँदै जानेछन्। विगतका दिनका नेता र जनप्रतिनिधिका व्यवहारले यसलाई पुष्टि गरिसकेको छ। तर जनताले मतबाट सत्तामा आसीन भएकाहरूले जनतासँगको दूरी बढाउँदै लगे पनि उनीहरूले बोलेका, लेखेका र जनतालाई देखाएका सपना भने अबको 5 वर्षमा पूरा गर्नुपर्नेछ। यसो गरे मात्रै भोलिका लागि उनीहरूको राजनीतिक भविष्यको सुरक्षा जनताले गरिदिनेछन्। आज सम्पन्न भएको मतदानबाट जनताले कस्ता जनप्रतिनिधि चुने होलान्? 5 वर्ष अघिको निर्वाचन परिणाम र अहिलेको निर्वाचन परिणाममा कस्तो अन्तर देखिएला? मतदाताले व्यक्तिलाई रोजेर मतदान गरे कि दललाई? तपाईको 5 वर्षपछिको मतदान कस्तो रह्यो? तपाईले चुनेको जनप्रतिनिधिबाट कस्तो आशा राख्नु भएको छ? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।